दर्शकवृन्द, सब्स्क्राइब गरिसकेपछि छेउको घन्टी पनि बजाउनुहोला। नयाँ भिडियो आएको जानकारी तुरुन्तै प्राप्त हुनेछ।
ओम श्री गणेशाय नमः। नमस्कार दर्शकवृन्द, ज्योतिषशास्त्र सम्बन्धी जानकारी दिने च्यानल स्पिरिचुअल लाइफमा यहाँहरू सबैलाई स्वागत छ। यो श्रृङ्खलामा शरिरको कुन अंगमा भएको कोठीको अर्थ के हुन्छ भन्ने बारेमा जानकारी दिइनेछ। समुद्र शास्त्रले शरिरको कुन अंगमा कोठी छ सोही अनुसार शुभ र अशुभ फल प्राप्त हुने कुरा उल्लेख गरेको पाइन्छ। शरीरका काला, राता, हरिया कोठीले व्यक्तिको चरित्र र स्वभावको बारेमा पनि साङ्केतिक अर्थ दिने गर्छन्। त्यसै आधारमा भविष्यवेत्ताहरूले भविष्यवाणी गर्ने गरेको पाइन्छ। मान्छेको शरीरमा जन्मजात वा पछि विभिन्न किसिमका चिन्हहरू बन्ने गर्छन्। कुनै जीवनभर रहन्छन् भने कुनै बिचैमा हराउँछन्। शरीरमा छालाको रङ निर्धारण गर्ने मेलानिन नामक तत्त्व छालामा जम्मा हुँदा कालो, खैरो, हल्का रातो र हरियो रङका दागहरू, चिन्हहरू बन्ने गर्छन्। त्यसैलाई कोठी भनिन्छ। आउनुहोस् चर्चा गरौँ शरिरको कुन अंगमा भएका कोठीको अर्थ के हुन्छ त। कान्छी औँलामा कोठी भएका व्यक्तिहरू धनी र बुद्धिमान हुने गर्छन्। सुखभोग गर्दै यिनीहरूको जीवन व्यतीत हुने गर्छ। हत्केलाको गुरु पर्वतमा कोठी छ भने अपार धन सम्पत्ति प्राप्त हुने गर्छ। त्यसैले सुखी सम्पन्न भन्न कसैले रोक्दैन। माझी औँलामा भएको कोठीलाई शुभ मानिन्छ। यस्तो कोठी हुनेहरू मिजासिलो स्वभावका, शान्त र सुखी सम्पन्न हुने गर्छन्। समुद्र शास्त्र अनुसार साइली औँलामा र सूर्य पर्वतमा कोठी हुनेहरूको जीवनमा सरकारी क्षेत्रबाट अवसर प्राप्त हुने गर्छ। निधारमा कोठी हुने व्यक्तिहरू शान्तिप्रिय, सहृदयी र असल प्रेमी हुने गर्छन्। निधारको दाहिनेतर्फको कोठीले कुशल र धनवान हुने साथै बायाँतर्फको कोठीले जीवन असफल र निराशाजनक हुन्छ भन्ने कुराको सङ्केत गर्छ। दुवै आँखी भुइँको कोठीले यात्रा र जिन्दगी हुने सङ्केत गर्छ। दायाँतर्फको कोठीले दाम्पत्य जीवन सुखमय हुने साथै बायाँतर्फको कोठीले जीवन दुखद हुने कुराको सङ्केत गर्छ। भुँडीमा कोठी हुनेहरू निकै सुखी सम्पन्न हुने गर्छन्। मिठो मसिनो खानेकुराप्रति यिनीहरूको विशेष रुचि रहन्छ। मिठो खानेकुरा खाँदा खाँदै कहिलेकाहीँ यिनीहरूको जीवनमा स्वास्थ्य सम्बन्धी समस्या आउन पनि सक्छ। त्यसैले खानेकुराको चयन गर्दा विशेष ध्यान पुर्याउनुहोला। घाँटीमा कोठी भएका व्यक्तिहरू निकै भावुक प्रवृत्तिका हुने गर्छन्। नाकको दाहिनेपट्टिको कोठीलाई प्रसिद्धि र समृद्धिको सङ्केत मानिन्छ। यस्ता व्यक्तिहरू अथाह धन दौलत, मान प्रतिष्ठा प्राप्त गर्न सक्छन्। सबै किसिमका भौतिक सुख सुविधाको उपयोग गर्दै यिनीहरूको जीवन व्यतीत हुने गर्छ। दाहिनेपट्टिको गालामा कोठी हुने व्यक्ति धनवान र कर्मशील हुने गर्छन्। मोज मस्ती खुब गर्छन्, तर खर्चिलो स्वभावले गर्दा यिनीहरूले सम्पत्तिको बचत गर्न भने सक्दैनन्। दाहिने आँखाको परेलामा कोठी हुने पुरुषहरू बौद्धिक क्षमता उच्च भएका सामान्य व्यक्तिभन्दा भिन्न खालका हुन्छन्। बौद्धिक कार्यमा यिनीहरूको विशेष रुचि हुने गर्छ र सफल पनि हुन्छन्। बायाँ आँखाको परेलामा कोठी हुने महिलाहरू सहनशील, बुद्धिमान र उदार प्रवृत्तिका हुने गर्छन्। पुरुषका लागि शरीरको दाहिनेपट्टिको कोठी र महिलाहरूका लागि देब्रेपट्टिको कोठी शुभ फलदायी हुने कुरा शास्त्रमा बताएको पाइन्छ। दाहिने हत्केलामा कोठी भएका व्यक्तिहरूले ठूलो परिणाममा पैतृक सम्पत्ति र धन दौलत प्राप्त गर्ने गर्छन्। दाहिने गलाको कोठीले धनवान हुने सङ्केत गर्छ भने बायाँ गलाको कोठीले खर्चिलो बनाउने गर्छ। दाहिने कानमा कोठी हुने व्यक्तिहरू धनवान हुने गर्छन् भने बायाँ कानमा कोठी हुनेहरू गम्भीर र रहस्यमयी हुने गर्छन्। चिउँडोमा कोठी हुनेहरू भाग्यशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूले समाजमा मान सम्मान पनि प्राप्त गर्न सक्छन्। चिउँडोमा कोठी हुनेहरू भाग्यशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूले समाजमा मान सम्मान पनि प्राप्त गर्न सक्छन्। तल्लो ओठमा कोठी हुनेहरू कलात्मक विचार भएका अलिक रसिक प्रवृत्तिका हुने गर्छन्। ओठमा कोठी हुने महिलाहरू निकै कामुक हुने हुँदा विवाह पश्चातको सम्बन्ध दिगो नहुने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। मुख वरिपरि भएका कोठीहरूले श्रीमान श्रीमती बीचको वैवाहिक सम्बन्ध सुमधुर र मजबुत हुने सङ्केत गर्छ। मुखको कोठीले मान्छेलाई भाग्यमानी बनाउँछ। दाहिने आँखाको नानी छेउमा कोठी भएका व्यक्तिहरू भावुक र उच्च विचार भएका हुन्छन्। देब्रे आँखाको नानीको आसपास कोठी भएका व्यक्तिहरू अलिक कुण्ठित स्वभावका हुने गर्छन्। चन्द्र पर्वतमा कोठी हुने व्यक्तिहरू अधिक चञ्चल हुने गर्छन्। जीवनमा थुप्रै समस्याको सामना गर्नुपर्ने हुन सक्छ। बुढी औँलामा कोठी हुने व्यक्तिहरू परिश्रमी, बोलक्कड र न्यायप्रेमी हुने गर्छन्।
चोर औँलामा कोठी हुनेहरू विद्वान, गुणवान, धनवान हुने गर्छन्, तर सधैँ शत्रुबाट यिनीहरू पीडित भइरहन्छन्। त्यसैले हरेक पाइलामा सचेत भएर अगाडि बढ्नु राम्रो हुन्छ। कम्मरमा तिल कोठी हुने व्यक्तिहरू जिन्दगीभरि समस्यामा परिरहन्छन्। ढाडमा कोठी हुने व्यक्तिहरू रोमान्टिक, महत्त्वाकांक्षी, भौतिकवादी प्रवृत्तिका हुन्छन्। धन सम्पत्ति आर्जन पनि गर्छन्, तर सबै मोजमस्तीमै सिद्ध्याउँछन्, बचत गर्न सक्दैनन्। यिनीहरूको जीवनको उत्तरार्ध त्यति सुखद नहुन पनि सक्छ। आँखाको परेलामा कोठी हुने मान्छे निकै संवेदनशील हुने गर्छन्। यिनीहरूसँग कुरा गर्दा, व्यापार गर्दा निकै सोचेर मात्रै गर्नुपर्ने हुन्छ। दाहिने गालामा कोठी हुने व्यक्तिहरू धनवान हुने गर्छन्। देब्रे आँखामा कोठी हुनेहरू गरिब हुने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। दाहिने पाखुरामा कोठी हुने व्यक्तिहरू प्रतिष्ठित र बुद्धिमान हुने गर्छन् भने बायाँ पाखुरामा कोठी हुनेहरू झगडालु स्वभावका हुन्छन्। कुइनामा कोठी हुनेहरू विद्वान हुने गर्छन्। बोली र बौद्धिक कार्यले यिनीहरूले दुनियाँलाई आफ्नो वशमा राख्ने गर्छन्। घुँडामा कोठी हुनेहरूको गृहस्थ जीवन सुखमय व्यतीत हुने गर्छ। वैवाहिक पारिवारिक जीवन निकै रोमाञ्चक र सुख शैलमा व्यतीत हुन्छ। समुद्र शास्त्र अनुसार पैतालामा कोठी हुनेहरू जीवनभर यात्रा गरिरहन्छन्। खुट्टाको बुढी औँलामा कोठी हुनेहरूको वैदेशिक यात्राको योग बन्ने गर्छ। यिनीहरू स्वदेशमा भन्दा विदेशमा राम्रो आम्दानी गर्न सक्छन्। धेरै विदेशी साथीहरू पनि बनाउन सक्छन्। यिनीहरूलाई स्वदेशको भन्दा विदेशको व्यापार फाइदाजनक हुन्छ। दाहिने खुट्टामा कोठी हुनेहरू उद्देश्य सहितको यात्रा गर्छन् भने देब्रे खुट्टामा कोठी हुनेहरूले अर्थहीन यात्रा गर्छन्। देब्रे खुट्टाको पैतालामा कोठी हुनेहरूको स्वभाव निकै अस्थिर हुने गर्छ। यिनीहरूको उद्देश्यविहीन यात्रा कहाँबाट सुरु हुन्छ र कहाँ सकिन्छ भन्ने कुराको कुनै पत्तो टुङ्गो हुँदैन। पुरुषका लागि दाहिने र स्त्रीका लागि देब्रेपट्टिको कोठीले शुभ फल प्रदान गर्ने कुरा पक्कै पनि तपाईँले बुझ्नु नै भयो होला। यो भिडियो हेरिसकेपछि शरिरको कुन कुन अंगमा भएको कोठीले कस्तो अर्थ दिन्छ भन्ने कुरा पनि थाहा पाउनु नै भयो। तपाईसँग अन्य केही जिज्ञासा छन् भने कमेन्ट बक्समा लेखी पठाउनुहोला। आगामी दिनमा हामी तपाईको जिज्ञासालाई सम्बोधन गर्ने प्रयत्न गर्नेछौँ। यो भिडियो तपाईलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। उपयोगी लागेमा लाइक र सेयर गरिदिनु हुन अनुरोध गर्दछु। जय पशुपतिनाथ। दाहिनेपट्टिको गालामा कोठी हुने व्यक्ति धनवान र कर्मशील हुने गर्छन्। मोज मस्ती खुब गर्छन्, तर खर्चिलो स्वभावले गर्दा यिनीहरूले सम्पत्तिको बचत गर्न भने सक्दैनन्। दाहिने आँखाको परेलामा कोठी हुने पुरुषहरू बौद्धिक क्षमता उच्च भएका सामान्य व्यक्तिभन्दा भिन्न खालका हुन्छन्। बौद्धिक कार्यमा यिनीहरूको विशेष रुचि हुने गर्छ र सफल पनि हुन्छन्। बायाँ आँखाको परेलामा कोठी हुने महिलाहरू सहनशील, बुद्धिमान र उदार प्रवृत्तिका हुने गर्छन्। पुरुषका लागि शरीरको दाहिनेपट्टिको कोठी र महिलाहरूका लागि देब्रेपट्टिको कोठी शुभ फलदायी हुने कुरा शास्त्रमा बताएको पाइन्छ। दाहिने हत्केलामा कोठी भएका व्यक्तिहरूले ठूलो परिणाममा पैतृक सम्पत्ति र धन दौलत प्राप्त गर्ने गर्छन्। दाहिने गलाको कोठीले धनवान हुने सङ्केत गर्छ भने बायाँ गलाको कोठीले खर्चिलो बनाउने गर्छ। दाहिने कानमा कोठी हुने व्यक्तिहरू धनवान हुने गर्छन् भने बायाँ कानमा कोठी हुनेहरू गम्भीर र रहस्यमयी हुने गर्छन्। चिउँडोमा कोठी हुनेहरू भाग्यशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूले समाजमा मान सम्मान पनि प्राप्त गर्न सक्छन्। चिउँडोमा कोठी हुनेहरू भाग्यशाली, साहसी र धनवान हुने गर्छन्। यिनीहरूले समाजमा मान सम्मान पनि प्राप्त गर्न सक्छन्। तल्लो ओठमा कोठी हुनेहरू कलात्मक विचार भएका अलिक रसिक प्रवृत्तिका हुने गर्छन्। ओठमा कोठी हुने महिलाहरू निकै कामुक हुने हुँदा विवाह पश्चातको सम्बन्ध दिगो नहुने कुरा शास्त्रमा उल्लेख गरेको पाइन्छ। मुख वरिपरि भएका कोठीहरूले श्रीमान श्रीमती बीचको वैवाहिक सम्बन्ध सुमधुर र मजबुत हुने सङ्केत गर्छ। मुखको कोठीले मान्छेलाई भाग्यमानी बनाउँछ। दाहिने आँखाको नानी छेउमा कोठी भएका व्यक्तिहरू भावुक र उच्च विचार भएका हुन्छन्। देब्रे आँखाको नानीको आसपास कोठी भएका व्यक्तिहरू अलिक कुण्ठित स्वभावका हुने गर्छन्। चन्द्र पर्वतमा कोठी हुने व्यक्तिहरू अधिक चञ्चल हुने गर्छन्। जीवनमा थुप्रै समस्याको सामना गर्नुपर्ने हुन सक्छ। बुढी औँलामा कोठी हुने व्यक्तिहरू परिश्रमी, बोलक्कड र न्यायप्रेमी हुने गर्छन्। चोर औँलामा कोठी हुनेहरू विद्वान, गुणवान, धनवान हुने गर्छन्, तर सधैँ शत्रुबाट यिनीहरू पीडित भइरहन्छन्।
जय पशुपतिनाथ।